आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भाद्र महिनाको 25 गते मंगलबार, तदनुसार सेप्टेम्बर 10 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज सूर्योदय 5:46 र सूर्यास्त 6:13 हुनेछ। त्यसै गरी विषकुम्भ योग, गौरकरण, अनुराधा नक्षत्र रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो देखिन्छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्ने छ। व्यापार गर्नेहरूका लागि आय कम छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूलाई पढाइमा सफलता मिल्ने दिन छ। चर्मरोगको समस्यादेखि स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। व्यवसायमा सामान्य व्यय हुने देखिन्छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्य गर्नु शुभ छ। यात्रा गर्नै पर्दा दिनको सुरुमा नै गर्नु होला। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। दाम्पत्यमा वैचारिक एकता हुने समय छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन शैक्षिक यात्राको योग रहेको छ। धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। पुरानो धन ढिलो आउने दिन देखिन्छ। व्यापार व्यवसायमा अर्थ प्राप्तिको समय छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा मध्यम वृद्धि हुने देखिन्छ। आफन्तहरूसँग रमणीय भेटघाट हुने दिन छ। अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। सवारी साधनमा हिँड्दा सतर्क रहनु पर्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। अपरिचित व्यक्तिहरूबाट व्यय हुन सक्ने हुँदा त्यसबाट सावधान रहनुपर्नेछ। विलासी सम्बन्धी व्यापारको काम आरम्भ गर्नु राम्रो हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन अध्ययन र कला क्षेत्रमा दिन राम्रो रहेको छ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ। अरूको सहयोग नलिई आफै कार्य गर्नुपर्नेछ। विलासी क्षेत्रमा दिन राम्रो रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन अग्रजबाट कार्य सुरु गरेमा फल प्राप्तिको योग छ। उद्योगको क्षेत्रमा दिन राम्रो रहेको छ। नेत्रमा सामान्य विकार आउन सक्नेछ। आर्थिक लगानी गर्न मिल्ने दिन छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। आर्थिक लाभ सामान्य हुने दिन रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। जीवन सङ्गिनीसँग सुमधुर सम्बन्ध, प्रेम सद्भाव रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन छ। पराक्रमबाट कार्यसिद्धि हुनेछ। व्यावसायिक धनमा केही व्यय र अर्थ सञ्चय अर्थमा बाधा हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। वाणी प्रभाव बढ्ने दिन छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आफ्नो क्षेत्रमा अस्तित्व प्रभुत्व बढाउन सफल भइनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने दिन छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्नेछ। वैदेशिक यात्राको योग देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा हुने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा चन्द्रमाको प्रभाव कस्तो कस्तो ठाउँमा पर्दछ भन्ने विषय रहेको छ। चन्द्रमा भनेको जलकारक तत्त्व भएको ग्रह हो। चन्द्रमा स्त्रीकारक ग्रह मानिन्छ र चन्द्रमा बलियो हुने व्यक्ति स्त्रीमा चाहिँ धन आर्जन गर्न अत्यन्त उच्च किसिमले धन आर्जन गर्न सक्ने र विभिन्न कला क्षेत्र, गायन क्षेत्र, विभिन्न किसिमका चाहिँ लग्जरियस विलासी वस्तुहरूको चाहिँ व्यापार वृद्धि, ब्युटी पार्लर, कला, फेन्सी, बुटिक यस्ता क्षेत्रहरूमा चाहिँ उहाँहरूले चाहिँ व्यवसाय गरेमा उहाँहरूको चाहिँ व्यवसाय सफल हुन्छ र उन्नति प्रगति हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सबै समयमा हार्दिक धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।